पिउने होइन त अब मकै डाँडा जाने रोडको शुद्ध पिउने पानी। सो गाइज, यो मकै डाँडा जाने यो अस्थायी पुल स्थायी रूपमा धेरै समय लगाएर एकदमै बलियो तरिकाले यो पुलको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। यो पुमा खोलाको निर्माण कार्यको संरचना यो जग एकदमै बलियो तरिकाले चाहिँ निर्माण भएको छ। यो पुलको निर्माण समापन पश्चात यो पुमा खोलामा कुनै पनि जोखिम नबोलिकन तपाईँहरू सहज तरिकाले चाहिँ यहाँबाट मकै डाँडा बेसी सहर नगरपालिकाको दृश्यावलोकन गर्न सकिने लुटाउ, सारिङ गाउँ र कपुर गाउँ हुँदै विभिन्न गाउँहरू तपाईँहरू यहाँबाट चाहिँ घुम्न सक्नुहुन्छ है। यो सुन्दर गाउँ बेसी सहरको अट्याचमा रहेको यो मैयु गाउँ हो। एउटा राम्रो विश्राम स्थल पनि यहीँ छ। बाहुन, छेत्री, राउत, दलित समुदायहरू बसोबास गर्ने यो सुन्दर सानो गाउँ। यो वसन्त ऋतुमा यहाँको वनस्पतिहरू, जङ्गलहरू, रुखहरू सबै हरियाली भएर चाहिँ एकदमै सुन्दर देखिरहेको छ। अब हजुरहरू यो सुन्दर गाउँ, यो मकै डाँडाको रोड हुँदै यो माथिको मैले जुम गरेर देखाएँ, त्यहाँबाट चाहिँ बेसी सहर नगरपालिकाको अथवा लमजुङ जिल्लाको सदरमुकामको सम्पूर्ण भ्यूहरू दृश्यावलोकन गर्न सकिने यो भित्तासम्म चाहिँ तपाईँहरू सहजै तरिकाले पुग्न सक्नुहुन्छ। त्यो ठाउँ हुँदै तपाईँहरू मकै डाँडा, कपुर गाउँ, सारिङ गाउँ, पर्यटकीय स्थल गाउँहरू चाहिँ सजिलै तरिकाले पुगेर आनन्द तरिकाले होमस्टेमा गएर बसेर चाहिँ घुमेर आउन सक्नुहुन्छ। Thanks for watching in this my video to all guys.